नमस्ते, welcome छ फेरि पनि तपाईँहरूलाई वन्दना राई भ्लग्समा। अनि आज चाहिँ नयाँ दिन नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। अहिले चाहिँ भन्नुहुन्छ भने 2, 2:30 भएको छ बिहानको। अनि मैले चाहिँ आज 2 बजे नै भ्लग स्टार्ट गरिरहेको छु साथीहरू, किनकि आज म सोलु जान लाग्छु। त्यही भएर म बिहानै उठेँ, बिहानैदेखि नै मैले भ्लग स्टार्ट गरिरहेको छु साथीहरू। हेरिदिनु होला, बाटोतिर म सकेसम्म भिडियो गर्ने कोसिस गर्छु। अनि म किन जाँदैछु भनेर चाहिँ म उहीँ पुगेर देखाउँछु, नभए पनि म अर्को भिडियोमा चाहिँ म किन गएको भनेर हजुरहरूलाई देखाउँछु है त।
गाडीको मान्छेहरू नआएर यसबाट मामा अगाडि हुनु। मलाई चाहिँ ज्याकेट र यो घर बस्ने सुरुवाल लगाएर हिँडाइरहेको छ। अनि यो सल छोरी बिरामी भयो भने के होला?
ठिक होला, ठिक होला,
कसरी ठिक होला?
भइहाल्छ भनेको के बिरामी हुँदैन।
त्यो सन्देश राइडर झोला बोकेर बिचरा एकपट्टि आज झन् जाडो।
झोला। हामी चाहिँ यहाँ चाबेलमा आइसकेको छौँ। गाडीले म त घरि बसमा जाने कि सुमोमा जाने कि बिजोक। हाम्रो कान्छा राई त्यहाँ छ, सामान त्यति छ। बिजोक बनायो कि यो हो कि क्या हो गाडी? कस्तो ल्याउनु गाडीले। हामी चाहिँ खाजा खाने ठाउँमा आएर खाजा खानलाई बसेका छौँ। अरू चाहिँ खाजा खाँदैछन्, म चाहिँ खाजा नखाने, म चाहिँ रमिता हेरेर बसिरहेको छु। यो चाहिँ डाँडा चाहिँ यस्तो रहेछ। म चाहिँ यता छु, जाडो जाडो रहेछ। बिहान अघि त निकै जाडो भएको थियो, नमनाङ भएर सुतेको। यसो निदाएर निदाउँदै निदाउँदै आइपुगेँ म यतातिर। म चाहिँ अब के खान्छु, केही खाँदैन होला, पानी चाहिँ झोलामा पानी मात्रै खानु पर्यो। ओखलढुङ्गाको माने भन्ज्याङ आएर खाना खाएर अब चाहिँ फेरि हामी जानलाई रेडी हुँदैछौँ। गाडीहरू यो सबै कता कता जाने, सोलुतिर कता सोलु नै रहेछ सबै जाने। यो चाहिँ हाम्रो गाडी बसिरहेको छ। म चाहिँ सोलु खुम्बुको तुम्से डाँडामा आइसकेको छु। अनि यहाँ मलाई चाहिँ लिन आउँदैछ भाइहरू, त्यही भएर म यहाँ डाँडामा कुरेर बसिरहेको छु। बेलुका भएको छ, यहाँ जाडो पनि धेरै जाडो रहेछ, त्यही भएर गुटुमुटु परेर बसिरहेको छु है। अनि तुम्से डाँडा हेर्नु है त कस्तो रहेछ साथीहरू। राम्रै रहेछ, बेलुका बेलुका भइसकेको छ, तुवालोहरू पनि लागेको रहेछ अलिअलि, तर जस राम्रै छ भनौँ न, पहाड राम्रै हुन्छ होइन, रहेछ।
ए अँ खुब।
यिनी नै हुन् है। अब गाली गरेर रिसाएँ, सक्दो रिसाएको छु।
मेरो दिदी चाहिँ इलामदेखि मैले बोलाएको है।
किन बोलाएको भनेर म पछि देखाउँछु, तर अहिले म सोलुको काङ्गेलमा छु है।
अनि हस्, बाई बाई।
यिनी मान्छेले बोलाएर यिनी मान्छेले मलाई धोका दिन्, यति चिसो खाइन् है, यति रिस उठेको छ, मुटुको आधी पाटै पाक्यो होला मेरो रिसले। अनि म चाहिँ यहाँ जाडो रहेछ, यसरी गुमुक्क बसेको छु, इस्कुस खाएँ। अनि यहाँ फेरि मासतिर आउँदैछु। झोला यस्तो बोकेर यो थन्काउनु पर्यो, यस्तो यस्तो छ।
यहाँनिर दिन बिताइदिएर है। दाजु ज्यू बुसे।
गुराँस कहाँ पो देख्दै थियौ?
ल फेरि दाजु यो मिमासी दाजु पर्नु।
ए ल ल, छोरी यहाँ छ, मलाई यो छोरीले मलाई पनि वास्ता गरिनु सबै मिलेर आज मलाई कस्तो गर्यो।
होइन गरेको ठुलो मम्मी
होइन होइन, म त रुँदै बसेको हो। खोइ आमा।
उतापट्टि सुत्दै हुनुहुन्छ आमा त।
के भयो
शशी त्यो चलाउनु होइन, अचानक भोलि पुगेन भने बेलुका त म कति बेला आउँछु म।
के फुपू?
चाट चाउचाउ अनि
दुधले दहीले त्यो रातो टिका कोही पनि लाउँदैन, सेतै लाउने टिका।
यो
हाम्रो घरमा पो लाउने त रातो, यहाँ त सेतो टिका
खाँदैछ।
मैले
लाउने नि। यहाँ हामी कहाँ छौँ वन्दना दिदी?
काङ्गेल सोलु खुम्बुमा छौँ,
सोलुखुम्बु काङ्गेल ठुलुङ दुधकोसीका गाउँपालिका वार्ड नम्बर 2 मा छौँ हामी है।
थाहा छैन। तर किन आएको भनेर आज नभन्ने
अनि होइन नभन्ने, भोलि मात्रै भन्ने, भोलि पनि नभन्ने, पर्सि मात्रै भन्ने।
भोलि।
बाई बाई गाइज।
त्यही चाउचाउ खान आएको
होइन
त्यही जे छ अगाडि त्यही हो नि त नि।
चाउचाउ र अहिले सुँगुरको मासु अचार अनि यो
हो हो, त्यो हो नि त, अगाडि
अचार।
अनि यो
अनि यो चाहिँ के हो है, अब रेड कलरको छ, कफी चाहिँ भन्न
थुत्रोमा जे छ त्यही भन्नुहुन्छ।
कालो चिया, कालो चिया ब्ल्याक टी।
मिल्दैन यसलाई। अब कालो चिया भन्दाखेरि फेरि यसमा रङ चाहिँ लगाएको छैन होइन गाइस, तपाईँहरू आफै बुझेर भनिदिनु होला है।
हुन्छ, यतै बस्छ आमा। म तेल पाकेको।
रोटी पोलेको ल ल, मेरो नातिनीको यसो मेरो नामको केही सानो राम्रो रोटी पोला, भोलि हात खुट्टा माग्नु आऊ भन्नु पर्यो भनेको।
अँ त नि भन्नु पर्यो नि।
हो नि। आऊ भोलि राम्रो रोटी खाऊ कि वन्दना।
के को लागि प्याज काटेको छोरी?
यो चाहिँ अब भोजको लागि, यो ठुलो मम्मीको बिहेको भोज हो।
कसको भोज हो यो? ल काट काट।
ओके,
ल
थाहा छ दाजुको रियल पढ है पढ।
बाबाले डुबाउँदा मलाई मम्मीले गाली गर्छ नि, त्यसो नगर्नु
त्यहाँ हेर नि, कफी खाएको है दिदी, कफी खाएको हेर नि।
न, नगर्नु न, मलाई त तिमी लागेन आउनु।
खै।
साथीहरू, हिजो चाहिँ म सोलु आइपुगेँ र बेलुका अनि खानासाना खाएर म सुतेँ एकछिन बसेर रमाइलो गरेर। आज चाहिँ फेरि मैले बिहान भिडियो चाहिँ एन्ड गर्न लाग्छु। किन आएको भनेर चाहिँ म अर्को भिडियोमा देखाउँछु। आज चाहिँ यति नै, bye bye, see you next video.